त्यो अरू सबै ठिकै छ, त्यो जोइटिङको बुढीलाई चाहिँ नदेखाउने फेरि त्यहाँ।
देखाउँदिनँ कि म देखाउँदिनँ।
के हो, परेवा जोडी जस्तो यत्तिकै छ त माया फिल्म त।
अनि हुन्छ नि त माया प्रेम त, अनि बुढीलाई माया गरेपछि त अनि हुँदैन त यस्तै जोडी।
तिमीहरूको माया फिल्म देखेर मलाई यहाँ जलन भएर आइसकेको छ।
अनि त्यस्तो जलन भएको भए जलेर मर्न त अनि के खान सुनाउनु लाग्यो त?
आफू त उहाँ बुढीसँग जतिखेर पनि झगडा मात्रै पर्छ, झगडा मात्रै पर्छ। आज त रिसको तालमा हानेको दाँतै झरेछ। रिसाएर उहाँ ठुस्केर उहाँ माइत गरेर बसेकी छ।
ए, के गर्नु अब, त्यो हानेर दाँत झार्न त मलाई नि मन थियो नि, के गर्नु, मुटुमा चाहिँ ढुङ्गा राखेर बस्नु परिरहेको छ भनेर भन्छ भनेर सोचे होलास्, भन्दैन बुझिस्। हाम्रो त त्यस्तो गाडा छ हाम्रो माया प्रेम सम्बन्ध।
अनि यो बुढीलाई खुसी राख्नलाई चाहिँ के गर्नुपर्छ र हौ त्यस्तो साह्रो?
अनि के गर्नुपर्छ, तेरो आँखा मोतीबिन्दु लागेको छ कि रतन्तो लागेको छ? देख्दैनस्? यत्र यहाँ सुनका गहना हेर, नयाँ नयाँ डिजाइनका गहना ल्याएर राखेको छु र अनि हामी यसरी लक्क मिलेर बसेका छौँ त। अनि त्यतिकै हुन्छ अनि जोइटिङले?
अनि तैँले यो कहाँबाट लिएर आइस यो? अब खुट्टामा पनि सुनकै चप्पल छ त अनि।
अनि हुन्छ नि त। अनि अब यो चाहिँ अब कहाँबाट ल्यायो भन्नु नि, हाम्रै सहर धनगढीमा रहेको राम्रा राम्रा दामी दामी भरपर्दो विश्वासिलो पाइने एक मात्र ठाउँ।
नाम चाहिँ भन्न अनि।
पाण्डे लक्ष्मी ज्वेलर्स।
ए, यस्ता राम्रो राम्रो गहना पाइन्छ है त्यहाँ?
अनि?
अनि यस्ता गहना ल्याएपछि बुढी खुसी हुन्छ?
ए, खुसी मात्र हो त, चिपिक्कै हो।
अनि यो पसल चाहिँ कहाँ छ भन्न त अनि?
यसको लोकेसन भन्नुपर्दा धनगढी चौराबाट 300 मिटर अगाडि सब्जी मण्डी चोकको ठ्याक्क अपोजिटमा रहेको छ नि पाण्डे लक्ष्मी ज्वेलर्स।
हो र?
अनि त्यहाँ सुन, त्यहाँ सुन मात्र होइन, चाँदी, डायमन्ड पनि पाइन्छ त्यहाँ।
हो र?
होइन, डायमन्ड भने फेरि नबुझ्लास् नि, हिराका गहनाहरू पनि पाइन्छन्।
तर किरालाई थाहा छ डायमन्ड भनेको हिरा भन्ने, मलाई थाहा हुँदैन। भनेपछि म पनि पहिला यो पसलमा गएर राम्रा राम्रा डिजाइनका गहना लिएर अनि बुढीलाई माइत लिएर जान्छु सरप्राइज दिन।
हो, त्यही गर्छु।
त्यति गरी बुढी आउँछ नि, होइन?
कन्फर्म, यदि तेरो आएन भने मेरो नाम चेन्ज गरिदियोस्। हजुर, यदि तपाईँहरूको घरमा पनि बुढाबुढीको झगडा हुने र किच किच मात्र हुन्छ भने अब के गर्नु छ भने धनगढीमा रहेको पाण्डे लक्ष्मी ज्वेलर्समा जानुहोस्, यस्तो राम्रा राम्रा गहना लिएर आउनुहोस् र हामी जस्तै मिलेर बस्नुहोस्।